नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई ज्ञानज्योति युट्युब च्यानलमा। फेरि पनि मैले हजुरको लागि अति नै महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। जति पनि नेपाली सेना सैन्य पदको लिखित तयारी गरेर बस्नुहुने साथीहरूको लागि एकदमै महत्त्वपूर्ण मोडल सेट लिएर आएको छु साथीहरू। मैले तपाईहरुको लागि एकदमै काम लाग्ने मोडल सेट लिएर आएको छु साथीहरू। तपाईहरुले चाहिँ भिडियो अन्तिमसँग हेर्नुहोला। मैले राम्रो राम्रो कुराहरू चाहिँ मैले बिचमा नै भन्ने गरेको छु साथीहरू। कतिपय कुराहरू तपाईहरुले भिडियो चाहिँ सुरुदेखि अन्तिमसँग हेर्नुहोला साथीहरू। र साँच्चै हजुरहरूले इक्जामको तयारी नै गर्ने हो भने चाहिँ भिडियोलाई अन्तिमसँग हेर्नुभयो र मैले राखेको क्वेसनहरू चाहिँ सबै राम्रोसँग पढ्नुभयो भने तपाईँहरू 100% पास हुनुहुन्छ साथीहरू। र हजुरहरूले भिडियो चाहिँ भित्र गएर अरू फुल सेटहरू मैले सेट 1 देखि बनाइरहेको छु साथीहरू। सबै सेटहरू चाहिँ तपाईँहरूले हेर्नुभयो भने 100% पास हुनुहुन्छ साथीहरू। तपाईँहरूको लागि म ग्यारेन्टी दिन चाहन्छु साथीहरू। र हजुर जति पनि नयाँ जोडिने साथीहरूले लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र पुराने साथीहरूले पनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। ल भन्दै म भिडियोतर्फ जान्छु है त साथीहरू। ल साथीहरू, मैले तपाईँहरूलाई चाहिँ लोकसेवा आयोगले लिने लोकसेवा आयोग नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ फुल मोडल सेट चाहिँ लिएर आएको छु साथीहरू। तपाईँहरूको लागि चाहिँ समय 2 घन्टा 30 मिनट हुनेछ। परीक्षामा पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 40 हुनेछ साथीहरू। अनि अब यहाँ विषयगत विषय चाहिँ अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान छ साथीहरू। तपाईँहरूले चाहिँ इक्जाम दिँदा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के है साथीहरू, कि चाहिँ एकदम छुटाउने भन, कि छुट्यो भने चाहिँ हजुरहरू पास भए पनि गनिने छैन है त साथीहरू। अब वस्तुगत बहुउत्तरहरू चाहिँ के छ त, हाम्रो 50वटा छ, 50वटा चाहिँ 1 नम्बरको हुन्छ। तपाईँहरूको नेगेटिभ मार्किङ हुन्छ साथीहरू। यहाँ चाहिँ हजुरहरूले बिगार्नुभयो भने एउटा बिगारे बापतको 20%का दरले कट्टा हुन्छ है साथीहरू। त्यही भएर एकदम ध्यान दिएर चाहिँ हजुरहरूले एन्सर दिनु होला है साथीहरू। अब जाउँ हामी क्वेसनतर्फ है। क्वेसन नम्बर 1 मा के छ, सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 5 मा के को व्यवस्था गरेको छ भनेको छ। हाम्रो अप्सन नम्बर बी बिदा सम्बन्धी व्यवस्था गरेको छ साथीहरू। अब क्वेसन नम्बर 2 मा हेर्नु होला, सैनिक सेवा नियमावली 2069 अन्तर्गत नेपाली सेनाको प्युठको अवकाश हुने उमेर कति हो भनेको छ। यहाँ दिएको छ चाहिँ हाम्रो अप्सनमा चाहिँ 47, 55, 48 र कुनै पनि होइन भनेर दिएको छ साथीहरू। यहाँ चाहिँ कुनै पनि होइन है साथीहरू। यहाँ दिएको अप्सनमा चाहिँ कुनै पनि होइन। यसको सही एन्सर चाहिँ 49 वर्ष हुन्छ है साथीहरू। क्वेसन नम्बर 3 मा हेर्नु होला, सैनिक ऐन 2063 अन्तर्गत नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्था दफा कतिमा लेखिएको छ भनेको छ नि साथीहरू। उल्लेख गरेको छ नि यो नियुक्ति हुन अयोग्य ठानिने चाहिँ दफा 13 मा लेखेको छ साथीहरू। अब क्वेसन नम्बर 4 मा हेर्नु होला, सैनिक व्यक्तिले घर बिदा एक वर्षमा कति समय पाउने व्यवस्था रहेको छ भनेको छ है। 12 दिन चाहिँ घर बिदा पाउने व्यवस्था रहेको छ है साथीहरू। अरू चाहिँ सहुलियत हो तपाईँहरूको लागि है। अब क्वेसन नम्बर 5 मा हेर्नु होला, संयुक्त राष्ट्रसङ्घको शान्ति सेना पठाउने नेपाल कति मुलुक हो भनेको छ। नेपाल चाहिँ पहिलो मुलुक है साथीहरू। अप्सन नम्बर ए चाहिँ पहिलो है। अब क्वेसन नम्बर 6 मा हेर्नु होला साथीहरू, नेपालको संविधान 2072 को धारा 267 मा के को व्यवस्था गरेको छ भने चाहिँ नेपाली सेनाको व्यवस्था गरेको छ। यहाँ चाहिँ क्वेसन कसरी आउँछ, नेपाली सेना चाहिँ संविधानको धारा कतिमा व्यवस्था गरेको छ भनेर आउन सक्छ साथीहरू। धारा 267 मा के को व्यवस्था गरेको छ भनेर नै आउन सक्छ साथीहरू। नझुक्किनु होला तपाईँहरू। एन्सर अप्सन नम्बर चाहिँ नेपाली सेनासँग व्यवस्था गरेको छ है साथीहरू। क्वेसन नम्बर 7 मा हेर्नु होला साथीहरू, नेपालको संविधान 2072 मा राष्ट्रपति नेपाली सेनाको को हुने व्यवस्था गरेको छ भनेको छ। राष्ट्रपति नेपाली सेनाको को त परमाधिपति है साथीहरू। परमाधिपति भन्ने बित्तिकै हाम्रो नेपाली सेनाको राष्ट्रपति परमाधिपति हुन्छ भने चाहिँ अप्सन नम्बर चाहिँ परमाधिपति हुने व्यवस्था गरेको छ है। अब क्वेसन नम्बर 8 मा हेर्नु होला, मानार्थ सहसेनानीलाई अङ्ग्रेजीमा के भनिन्छ भनेको छ। अनरेबल क्याप्टेन चाहिँ भनिन्छ है। मानार्थ सहसेनानीलाई अप्सन नम्बर ए चाहिँ सही एन्सर है। अब क्वेसन नम्बर 9 मा हेर्नु होला साथीहरू, चन्द्रमा र सूर्य कुन पदको दर्जानी चिन्ह हो भने चाहिँ चन्द्र सूर्य भएको चाहिँ हाम्रो प्रमुख सुबेदार चाहिँ पद है साथीहरू। अब क्वेसन नम्बर 10 मा हेर्नु होला, तलका मध्ये नेपाली सेनाको सबैभन्दा सानो पद कुन हो भने चाहिँ यहाँ दिएको चाहिँ क्याप्टेन, मेजर, कर्नेल र लेफ्टिनेन्ट कर्नेल दिएको छ। यो मध्ये चाहिँ हाम्रो अप्सन नम्बर ए क्यापिटल चाहिँ यो सबैभन्दा सानो दर्जाने चिन्ह है। क्वेसन नम्बर 11 मा हेर्नु होला साथीहरू, Cow dot dot cow eats grass भनेको छ नि साथीहरू। काउ it's grass चाहिँ अप्सन नम्बर ए अ लाग्ने है साथीहरू। अब यहाँनिर क्वेसन नम्बर 12 मा हेर्नु होला साथीहरू, dot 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 elephant and the mouse in field the love भनेको छ। यहाँ चाहिँ के लाग्ने भयो त साथीहरू? अप्सन नम्बर डी नन लाग्ने भयो है साथीहरू। अब क्वेसन नम्बर 13 मा हेर्नु होला साथीहरू, She brought dot dot umbrella भनेको छ नि। यहाँ सी ब्रथ अम्ब्रेला भनेको चाहिँ के लाग्ने त? अम्ब्रेला भन्ने बित्तिकै एन लाग्ने हो। अप्सन नम्बर बी चाहिँ सही एन्सर है साथीहरू। अब क्वेसन नम्बर 14 मा हेर्नु होला साथीहरू, John is dot dot English man भन्छ नि। इङ्ग्लिस म्यान भन्ने बित्तिकै के लाग्यो त? एन लाग्यो है साथीहरू। अब क्वेसन नम्बर 15 मा हेर्नु होला साथीहरू, dot dot camel is a breast of brown भनेको छ नि। अब camel is breast of brown भन्ने बित्तिकै द लाग्यो है त साथीहरू। अब क्वेसन नम्बर 16 मा हेर्नु होला, they will be dot dot work unit 9:30 PM भनेको छ नि। अब 9:30 PM भन्ने बित्तिकै के लाउनु त? एट लाउने, अप्सन नम्बर ए एट लाउने है त साथीहरू। अब क्वेसन नम्बर 17 मा हेर्नु होला साथीहरू, She is dot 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 the sari today भनेको छ नि। अब यो चाहिँ के त? नन लाग्ने है साथीहरू। अब क्वेसन नम्बर 18 मा हेर्नु होला साथीहरू, dot dot women dance dot dot the correct भनेको छ नि साथीहरू, करेक्ट भनेको छ नि, यो चाहिँ एट लाग्ने भयो त साथीहरू। एट चाहिँ the women's dance the correct भन्ने बित्तिकै एट लाग्ने भयो साथीहरू। क्वेसन नम्बर 19 मा हेर्नु होला साथीहरू, the plural forms of boys भन्छ नि, बोइजको प्लुरल के हुने भयो त? बोयको प्लुरल बोइज हुने भयो साथीहरू। अब हाम्रो क्वेसन नम्बर 20 मा we often visit temple भन्छ नि। We often visit temple भन्छ चाहिँ के भयो त? यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स भयो त साथीहरू। क्वेसन नम्बर 21 मा हेर्नु होला साथीहरू, नेपालको स्विजरल्यान्ड भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। नेपालको स्विजरल्यान्ड भने चाहिँ दोलखा जिल्लालाई चिनिन्छ साथीहरू। दोलखाको जिरीलाई चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ है। अब क्वेसन नम्बर 22 मा हेर्नु होला साथीहरू, दरौदी नदीको पौराणिक नाम के हो भनेको छ। दरौदी नदीको पौराणिक नाम के हो त? विश्वधारा चाहिँ यसको पौराणिक नाम है त साथीहरू। क्वेसन नम्बर 23 मा हेर्नु होला, नेपालको संविधानको अनुसूची कतिमा राष्ट्रिय गानको व्यवस्था गरेको छ भनेको छ है। नेपालको संविधानको अनुसूची 2 मा चाहिँ राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरेको छ है त साथीहरू। क्वेसन नम्बर 24 मा हेर्नु होला साथीहरू, सुदूरपश्चिम प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ। सुदूरपश्चिम प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ बैतडी जिल्ला भनेको चाहिँ अप्सन नम्बर सीमा चाहिँ पर्छ है त साथीहरू। 25 मा हेर्नु होला साथीहरू, नेपालबाट भारत र चीनपछि सबैभन्दा नजिकको मुलुक कुन हो भनेको छ है साथीहरू। नेपाल र भारत चाहिँ हाम्रो छिमेकी जिल्ला नै भइगयो है। अब त्यसपछिको सबैभन्दा नजिकको चाहिँ बङ्गलादेश है त साथीहरू। अब हाम्रो यहाँनिर अप्सन क्वेसन नम्बर 26 मा हेर्नु होला, सङ्घीयता कार्यान्वयनका क्रममा टुक्रिएका नेपालका दुई जिल्लाहरू कुन कुन हुन् भनेको छ। अब 75 जिल्लाबाट 77 जिल्ला बनाएको थियो नि साथीहरू, हो त्यही जिल्ला चाहिँ टुक्रिएका जिल्ला हुन् हाम्रो। भनेपछि हाम्रो सी अप्सन नम्बर सी चाहिँ रुकुम र नवलपरासी चाहिँ हाम्रो टुक्रिएका जिल्ला हुन् है त साथीहरू। अब क्वेसन नम्बर 27 मा हेर्नु होला साथीहरू, लाप्चे भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ। लाप्चे भन्ज्याङ हाम्रो कुनमा पर्छ त? हुम्ला जिल्ला भनेपछि अप्सन नम्बर सी हुम्ला जिल्लामा पर्छ है त साथीहरू। अब क्वेसन नम्बर 28 मा हेर्नु होला साथीहरू, धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ। धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो त साथीहरू? सिन्धुली है त साथीहरू। हजुरहरूले यो क्वेसन धेरैचोटि आयो भन्नुभयो होला नि, यो एकदम तपाईँहरूको यो जति पनि मैले यो सोधिरहेको चान्सेस क्वेसनहरू चाहिँ मैले डल्लामा पनि राखिदिएको छु कुनै कुनै, तपाईँहरूले राम्रोसँग हेर्नु होला है त साथीहरू। सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ त साथीहरू? रसुवा जिल्लालाई चाहिँ सात कुण्डको जिल्ला भनेर चिनिन्छ है त साथीहरू। अप्सन नम्बर डी सही एन्सर है त, सात कुण्डको जिल्ला रसुवा जिल्ला हो है साथीहरू। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो भनेको छ है 30मा। यो चाहिँ सबैभन्दा ठुलो गाउँपालिका चाहिँ हाम्रो नामखा गाउँपालिका है त साथीहरू। अप्सन नम्बर डी नामखा गाउँपालिका। क्वेसन नम्बर 31 मा हेर्नु होला साथीहरू, नेपालको पहिलो महिला राष्ट्रपति को हुन् भनेको छ नि। नेपालको पहिलो महिला राष्ट्रपति को हुन् त? अप्सन नम्बर ए विद्यादेवी भण्डारी चाहिँ पहिलो राष्ट्रपति हुन् है त साथीहरू, नेपालको महिला है।
राष्ट्रपतिको हिसाबले दोस्रो भए पनि महिलाको हिसाबले पहिलो भयो त साथीहरू। क्वेसन नम्बर 32मा हेर्नु होला साथीहरू, नेपालमा कति तहका अदालत रहने व्यवस्था छ भनेको छ नि। नेपालमा 3 तहको अदालतहरू पाइन्छ है त साथीहरू, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत गरी 3 तहको अदालतहरू चाहिँ छन् है त। क्वेसन नम्बर 33मा हेर्नु होला साथीहरू, नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ भनेको छ नि साथीहरू। अनि नेपालको चाहिँ 56,827 वर्ग माइल चाहिँ नेपालको क्षेत्रफल रहेको छ है त साथीहरू। क्वेसन नम्बर 34मा हेर्नु होला, भित्री मधेसमा कतिवटा जिल्ला पर्छन् भनेको छ। भित्री मधेसमा हाम्रो कतिवटा जिल्ला पऱ्यो त साथीहरू? 7वटा जिल्ला चाहिँ भित्री मधेसमा परे है त साथीहरू। क्वेसन नम्बर 35मा हेर्नु होला है त साथीहरू। क्वेसन नम्बर 35मा के भनेको छ, सङ्घीय कार्यान्वयनका क्रममा टुक्रिएका नेपालका जिल्लाहरू कतिवटा छन् भनेको छ नि। अघि जुन माथि त्यो नवलपरासी र रुकुम भनेको थियो नि साथीहरू, त्यही हो है त। दुईवटा जिल्ला चाहिँ हाम्रो टुक्रिएका जिल्लाहरू हुन् है त साथीहरू। अब यहाँनिर 36मा हेर्नु होला, म्याथ सम्बन्धी क्वेसन आयो। 8 माइनस वाई भए is equal to 3 भयो, वाइको मान कति हो भनेको छ। अब 8मा कति घटाए 3 रहन्छ भनेपछि 5 घटाए 3 रहने भनेपछि अप्सन नम्बर ए है त साथीहरू। अब 37मा हेर्नु होला, 50लाई 2 भागमा बराबर गर्दा कति पर्छ भन्छ, 50लाई 2 भाग गर्दा कति पर्छ, 25 त सिधै भइगयो नि त होइन साथीहरू। अब 38मा हेर्नु होला, 33 भनेको तलको मध्ये कुन हो भने 33 भनेपछि 27 भयो है साथीहरू, 27 यसको सही एन्सर हो। अब 39मा हेर्नु होला है त साथीहरू, 2को स्क्वायर र 3को स्क्वायर जोड्दा कति हुन्छ भने चाहिँ 2को स्क्वायर भनेको 4, 3को स्क्वायर भनेको 9, 9 र 4 जोडे कति भयो 13, 13 भनेको कति त अप्सन नम्बर बीमा साथीहरू है, अप्सन नम्बर बी हाम्रो सही एन्सर। अब 40मा हेर्नु होला साथीहरू, 18 इन्टु 18, 18 र 18को गुणन गर्दा कति हुन्छ भने चाहिँ 18 इन्टु 18 भनेको 324 हाम्रो सही एन्सर भनेपछि अप्सन नम्बर एमा पऱ्यो साथीहरू। अप्सन नम्बर ए चाहिँ हाम्रो सही एन्सर। अब 41मा हेर्नु होला साथीहरू, पढ्ने मानिसले पढेरै जीवन बनाउँछ यस वाक्यमा क्रियापद शब्द चाहिँ कुन हो भनेको छ। अब हाम्रो यसको क्रियापद चाहिँ कुन हो त, पढ्ने भनेपछि पढ्ने ए चाहिँ हाम्रो सही एन्सर, पढ्ने चाहिँ हाम्रो क्रियापद हो। साँझको विपरीत शब्द कुन हो? साँझको विपरीत शब्द बिहान हो। बिहान भनेको के छ, कहाँ छ त? अप्सन नम्बर बीमा छ। बिहान चाहिँ हाम्रो सही एन्सर भयो। 43मा हेर्नु होला साथीहरू, हामी देशको सेवा गऱ्यौँ भन्ने वाक्य कुन कालमा छ भने चाहिँ हामी देशको सेवा गऱ्यौँ, गऱ्यौँ भन्ने बित्तिकै सामान्य भूत, सामान्य भूत भन्ने बित्तिकै अप्सन नम्बर सी चाहिँ हाम्रो सही एन्सर हो साथीहरू। अब क्वेसन नम्बर 44मा हेर्नु होला साथीहरू, ऊ गयो कुन कालमा, कुन कालको वाक्य हो? गयो, गयो भन्ने बित्तिकै यो पनि के त सामान्य भूत गइसक्यो, सामान्य भूत भनेपछि अप्सन नम्बर सी यो पनि। अब 45मा हेर्नु म राम्ररी खेल्छु यस वाक्यलाई बहुवचनमा परिवर्तन गर्दा कुन वाक्य बन्छ भनेपछि म राम्ररी खेल्छु भन्ने बित्तिकै के आयो त, हामी राम्ररी खेल्छौँ, अप्सन नम्बर ए चाहिँ सही एन्सर है साथीहरू, अप्सन नम्बर ए आयो। अब क्वेसन नम्बर 46मा हेर्नु होला, 46मा के भनेछ भने रमेश राम्रा र नयाँ पुस्तकहरू किनेर पुस्तकालयमा राख्छ यस वाक्यमा प्रयोग भएको बहुवचन शब्द तलको मध्ये कुन हो भनेको बहुवचन भन्ने बित्तिकै राम्रा, रमेश राम्रा धेरै राम्रा पुस्तकहरू चाहिँ किनेर राख्छ है साथीहरू। अब 18औं सार्क शिखर सम्मेलन कहाँ आयोजना गरेको थियो भनेको छ। 18औं सार्क शिखर सम्मेलन कहाँ आयोजना गरेको त साथीहरू? नेपालमा। नेपालमा कतिचोटि सार्क शिखर सम्मेलन भयो त साथीहरू? 3चोटि है, 3चोटि चाहिँ नेपालमा सार्क शिखर सम्मेलन भइसक्यो भने 18औं पनि नेपालमै भएको है त साथीहरू। अब 48मा हेर्नु होला, कर्णाली राजमार्गले सबैभन्दा धेरै छुने जिल्ला कुन हो? अब कर्णाली राजमार्ग सबैभन्दा धेरै छुने जिल्ला कुन हो त भने दैलेख। हामीले राजमार्ग पनि यस्ता यस्ता कुराहरू अहिले भित्रभित्रका नि सोध्छ है साथीहरू, कम्पिटिसन हाई भएको कारणले गर्दा सोध्छ है। अब नेपालको ओल्डेस्ट नेसनल पार्क कुन हो भनेपछि सबैभन्दा पुरानो नेसनल पार्क कुन हो त? चितवन। यहाँ दुईवटा चाहिँ हाइलाइट भएको छ, यो चाहिँ अप्सन नम्बर ए चितवन राष्ट्रिय निकुञ्ज ओल्डेस्ट नेसनल पार्क है साथीहरू। नेपालको राष्ट्रिय पन्छी के हो भनेको त नेपालको राष्ट्रिय पन्छी डाँफे हो। डाँफे भन्ने अप्सन नम्बर सी चाहिँ सही एन्सर हो। नेपालको राष्ट्रिय जनावर ए पन्छी चाहिँ डाँफे, जनावर भन्यो भने गाई है। यस्ता कुराहरू आउँछ है त साथीहरू। अब हाम्रो वस्तुगत प्रश्न सकियो। अब विषयगतमा हाम्रो 50 अङ्क आउँछ। 50 अङ्कमा अङ्ग्रेजीमा 10 मार्कको आउँछ। 10 मार्कको तपाईँहरूको लागि ट्रान्सलेट आउँछ। यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ साथीहरू, Translate the following sentence Nepali भनेको छ। तपाईँहरूलाई नेपालीमा ट्रान्सलेट गर्नु भनेको छ साथीहरू। यहाँनिर तपाईँहरूले सरसर्ती हेर्नु होला, जोडा मिलाउने आउँछ। यस्तो सिम्पल सिम्पल क्वेसनहरू चाहिँ तपाईँहरूलाई आउँछ। मैले यो चाहिँ तपाईँहरूलाई भनिनँ, म अर्को भिडियोमा चाहिँ लेखेरै राखिदिनेछु है साथीहरू। भिडियो पज गरेर क्वेसन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। गणितमा नि यस्तै आउँछ, तल दिएका अक्षरलाई अङ्कमा लाने, अङ्कलाई अक्षरमा लाने, जोड गर्ने, घटाउ गर्ने, गुणन गर्ने, भागा गर्ने, यस्तै सजिलो सजिलो कुराहरू आउँछ है त साथीहरू। अब पर्सेन्टेजमा आउँछ, इन्टु गर्ने आउँछ, गुणन गर्ने आउँछ, मान निकाल्ने आउँछ, यस्तै सजिलो सजिलो क्वेसन चाहिँ तपाईँहरूलाई आउँछ है त साथीहरू। अब नेपालीमा आयो तपाईँहरूलाई के आयो, चिठी लेख्न आयो, कहिले चिठी आउँछ, कहिले निवेदन आउँछ है साथीहरू। चिठी पनि आउन सक्छ, निवेदन पनि आउन सक्छ। अब अनुच्छेद यहीँ देख्छ, यही पढेर यसको एन्सर दिने, यो त कति सजिलो हो। एकछिन म तपाईँहरूलाई अनुच्छेद राखिदिन्छु, एकछिन हेर्नु होला यो अनुच्छेद, भिडियो पज गरेर यो अनुच्छेद पढ्नु होला। र यो अनुच्छेद पढिसकेपछि यो अनुच्छेदमा भएको पढेर चाहिँ यसको एन्सर दिनु होला है त साथीहरू। अब यहाँ माथि एन्सर क्वेसन तल छ, एन्सर यहीँ माथि छ, पढेर दिनु होला, भिडियो पज गरेर हेर्नु होला है त साथीहरू। यो चाहिँ अब यहाँनिर अब नेपाली सेना शीर्षकमा छोटो निबन्ध लेख्नु, चिठी पनि आयो, निबन्ध पनि आयो, कति सजिलो त है। अब यहाँ तल दिएको वाक्यलाई कोष्ठमा दिएको अनुसार परिवर्तन गर्नु भने चाहिँ यो ग्रामर हो। ल साथीहरू, तपाईँहरूको लागि यति नै आउने कुराहरू, यति चाहिँ राम्रोसँग पढ्नुभयो भने तपाईँहरू 100% पास हुनुहुन्छ। तपाईँहरूलाई म भिडियो राख्नेछु, मैले दिएको भिडियोहरू सुरुदेखि अन्तिमसँग हेर्नुभयो र सबै भिडियोहरू चाहिँ हेर्नुभयो भने, सबै सेटहरू हेर्नुभयो भने तपाईँहरू 100% पास हुनुहुन्छ है त साथीहरू। ल।